अर्को भनेको आरको, सो त्यो आर रिब भनेको आरको रोटेसन भयो। तपाईँले इन्सपिरेसन हेर्नुभयो, प्रोजेक्सन हेर्नुभयो। अब भनेको एक्सपोजर, इको एक्सपोजर हेर्ने, एडिक्वेट एक्सपोजर छ कि नै। कुनै पनि चेस्ट एक्सरेको फिल्म हेर्दाखेरि त्यो फिल्म एडिक्वेट एक्सपोजर छ भनेपछि त्यो राम्रो क्वालिटी छ भनेर बुझ्नुपर्छ। जस्तै कि तपाईँको यो एक्सरे हेर्नुहोस्, यो तिनवटा एक्सरे हेर्नुहोस्, यो 1, 2 र 3, यो तिनवटा एक्सरे हेर्नुहोस्। अब कसरी थाहा पाउने कि त्यो एडिक्वेट एक्सपोजर छ कि नै? सो तपाईँ एडिक्वेट एक्सपोजर हेर्नको लागि के छ भनेपछि जुन यो लोवर थोरेसिक भर्टिब्रा यो एरिया हेर्नुहुन्छ, लोवर थोरेसिक भर्टिब्रा जुन हाम्रो हार्ट एरिया पनि यहाँ हुन्छ भनेपछि लोवर थोरेसिक भर्टिब्राको जुन ध्यानले अलि जुम गरेर हेर्नुभयो भने जुन इन्टरभर्टिब्रल डिस्क छ, राइट, जुन थोरेसिक भर्टिब्रा छ त्यसको मार्जिनहरू हेर्नुभयो भने यो मार्जिन हेर्नुहोस्, यहाँ अलिअलि अलिअलि हेरिरहेछ, अलिअलि हेरिरहेछ, राइट। सो जुन यो मार्जिनहरू अलिअलि हेरिरहेछ भनेपछि बुझ्नुहोस् कि यो एडिक्वेट एक्सपोजरको छ, मिन्स बेयरली भिजिबल हुन्छ, एकदमै कम्प्लिटली चाहिँ भिजिबल हुँदैन। तर यो जुन मार्जिन छ, जुन इन्टरभर्टिब्रल डिस्क यो छ, जुन तपाईँको बेयरली तपाईँको भिजिबल हुन्छ, के हुन्छ अरे? बेयरली भिजिबल हुन्छ, बेयरली भिजिबल हुन्छ, बुझ्नुहोस् कि त्यो एडिक्वेट एक्सपोजर छ। भनेपछि यो एक्सरे हाम्रो बेयरली इन्टरभर्टिब्रल डिस्क हेर्नुभयो भने बेयरली भिजिबल छ भनेपछि यो तपाईँको एडिक्वेट एक्सपोजर छ भनेर बुझ्नुपर्छ। अर्को तपाईँको यो यसमा हेर्नुहोस्, यसमा हेर्नुभयो भने यसमा योभन्दा अलिकति यसमा क्लियरली हेरिन्छ, तपाईँले अलिकति क्लियरली हेर्नुहुन्छ भनेपछि यसमा तपाईँले जुन एकदमै क्लियरली हेरिन्छ भनेपछि बुझ्नुहोस् कि त्यो तपाईँको ओभर एक्सपोजर छ। जुन हाम्रो यो हार्ट छ नि, हार्टको जुन बिहाइन्ड यो पछाडितिर यो हेरिन्छ होइन, त्यो भनेको एकदम क्लियरली भिजिबल छ भनेपछि यो ओभर एक्सपोजर छ भनेर बुझ्नुपर्छ। अर्को सिम्पल आफ्नो तरिका भनेको तपाईँको ओभर एक्सपोजर जुन एक्सरे छ नि एकदमै क्वाइट डार्क हेरिन्छ, के हेरिन्छ? एकदमै क्वाइट डार्क चाहिँ हेरिन्छ। अर्को भनेको अन्डर एक्सपोजर, अन्डर एक्सपोजर हेर्नुभयो भने एकदमै व्हाइट हेरिन्छ, यो पुरै एकदमै व्हाइट व्हाइट हेरिरहेछ। अनि एकदम यहाँ भित्र पछाडि हेर्नुभयो भने हार्टको पछाडि पनि केही पनि हेरिँदैन क्या तपाईँले, त्यो भनेको अन्डर एक्सपोजर छ। यहाँ त एकदमै क्लियरली हेऱ्यो भने तपाईँको ओभर एक्सपोजर भयो, एकदमै केही नै हेरिएन भने तपाईँको अन्डर एक्सपोजर भयो। अनि अर्को भनेको बेयरली भिजुअल, अलिअलि हेरिरहेछ भने तपाईँले एडिक्वेट एक्सपोजर छ भनेर बुझ्नुपर्छ। भनेपछि यो तिनवटा एक्सरे तपाईँले क्लियरली चाहिँ हेर्न सक्नुहुन्छ, तिनवटा चाहिँ डिफ्रेन्ट छ। यो तपाईँको के हुन्छ भने यो तपाईँको एडिक्वेट एक्सपोजर भयो, यो तपाईँको एडिक्वेट एक्सपोजर भयो। अर्को भनेको यो हेर्नुभयो भने यो तपाईँको ओभर एक्सपोजर भयो होइन, यो तपाईँको ओभर एक्सपोजर भयो। अनि अर्को भनेको यो हेर्नुभयो भने यो तपाईँको अन्डर एक्सपोजर भयो, यो तपाईँको अन्डर एक्सपोजर भयो। सो यो तिनवटाको तपाईँले यसरी त्यो एक्सरे फिल्म छ त्यो एक्सपोजर कस्तो छ, एडिक्वेट छ कि नै भनेर बुझ्न सक्नुहुन्छ।